Tourist, tourist.
Nepali बजारमा चाईनिज र रसियन युवतीहरूको यौन कर्मको सक्रियता। नेपाल सधैँ शान्ति, हिमाल, बौद्ध दर्शन र सौन्दर्यका कारण चिनिँदै आएको देश हो। तर पछिल्लो दशकमा एउटा डरलाग्दो र अँध्यारो पाटो पनि तीव्र गतिमा फस्टाइरहेको छ। यौन तस्करी र विदेशी यौनकर्मीहरूको खुला गतिविधि। पर्यटनको नाममा नेपाल आउने विदेशी युवतीहरू राजधानीका फ्ल्याट, गेस्ट हाउसदेखि ठूला सहरका होटल र बारसम्म फैलिएका छन्। एकातर्फ नेपाली महिलाहरूलाई खाडी, मलेसिया, अफ्रिकी मुलुकहरू वा भारतसम्म यौन तस्करी गरिन्छ, अर्कोतर्फ नेपालभित्रै विदेशी यौनकर्मीहरूको बाक्लो उपस्थिति देखिन्छ। यी सबै गतिविधिको केन्द्रमा छ खुल्ला सीमा, कानुनी कमजोरी र सङ्गठित तस्करी सञ्जाल। नेपालका ग्रामीण तथा गरिब वर्गका महिलाहरूलाई आकर्षक काम, विदेश भ्रमण, नृत्य तथा मोडलिङ जस्ता लोभ देखाएर तस्करी गर्ने गरिन्छ। तीमध्ये थुप्रै महिलाहरू भारत, खाडी र अफ्रिकी मुलुकमा डान्सबार, मसाज पार्लर वा यौन केन्द्रमा जबरजस्ती लगिन्छन्। कथित एजेन्टहरू महिलाहरूलाई झुट्टो पासपोर्ट वा पर्यटक भिसामा लैजान्छन्। गन्तव्यमा पुगेर उनीहरूलाई पासपोर्ट खोसिन्छ, बन्धक बनाइन्छ र शोषण गरिन्छ। पछिल्लो समय अफ्रिकी देशहरू जस्तै केन्या, नाइजेरिया, दक्षिण अफ्रिकामा पुगेका नेपाली महिलाहरू डान्सबार र बार होस्टेलमा कैद गरी यौन व्यवसायमा संलग्न गरिएका छन्। नेपालमा यौन व्यवसाय गैरकानुनी भए पनि फस्टाइरहेको छ, त्यो पनि विदेशी कलगल सम्मिलित हुँदै। चिनिया, रुसी, अफ्रिकी युवतीहरू पर्यटकको रूपमा नेपाल प्रवेश गर्छन्। उनीहरूले ठमेल, दरबारमार्ग, बानेश्वर, बौद्ध, पोखरा, बुटवल, नेपालगञ्ज र इटहरीमा फ्ल्याट ल्याएर देह व्यापार सञ्चालन गरिरहेका छन्। पर्यटक भिसामा नेपाल प्रवेश गर्ने, क्यासिनो, बार, नाइट क्लबमा ग्राहक खोज्ने, नेपाली ग्राहकभन्दा विदेशी वा भारतीय ग्राहकलाई प्राथमिकता पाउने, एक रातको 30 देखि 50 हजारसम्म शुल्क लिने, फ्ल्याट, अपार्टमेन्ट वा होटेल मार्फत सेवा प्रदान गर्ने, सोसल मिडिया र माउथ टु माउथ सर्कलबाट ग्राहकहरू सङ्कलन गर्ने यिनीहरूको ड्युटी नै हो। नेपाल र भारतबीचको खुल्ला सिमानाले विदेशी यौनकर्मीलाई भारत पुर्याउन सहज बनाएको छ। भारतीय दलालहरू नेपाली दलालसँग मिलेर चिनिया, रुसी, अफ्रिकी युवतीहरूलाई स्थल मार्ग मार्फत भारत पुर्याउँछन्। नेपालमा किनेको भिसा प्रयोग गरेर भारत प्रवेश गरिन्छ, कानुनी चुनौती नलिई। तस्करीको प्रक्रिया यसरी सुरु हुन्छ। चिनिया र रुसी युवती नेपाल प्रवेश गर्छन् पर्यटक भिसामा। ठमेल या बुटवल जस्ता सहरमा अस्थायी बसोबास गरिन्छ। नेपाली दलालले भारतीय समकक्षीसँग मिलेर सिमाना पार गराउँछन्। दिल्ली, मुम्बई, गोवा, कलकत्ता जस्ता सहरमा यौन व्यवसायमा संलग्न गराइन्छ। काम सकिएपछि नेपाल फर्किन्छन्, भिजा सकिनु अगाडि। फेरि केही महिनापछि फर्किन्छन्। यस्तै चक्र चलिरहन्छ। बुटवलको एक कोठीमा एक युवकले चिनिया र रुसी युवतीलाई भेटेका थिए, जो त्यस कोठीलाई भारत जानु अगाडि ट्रान्जिट सेल्टर बनाएका थिए। ती युवतीहरूले खुलासा गरेअनुसार नेपाल र भारतका तस्करहरूले मिलेर उनीहरूलाई यौन व्यवसायमा लग्ने योजना बनाएका थिए। उनीहरूको पासपोर्ट तस्करले नै राखेको थियो। कसरी सुरक्षित रहन्छन् यस्ता नेटवर्कहरू? प्रहरी र कानुन कमजोर, प्रवेशाज्ञा प्रणालीको निरीहता, नेपालको पर्यटकीय छविको दुर्व्यवहार, विदेशी नागरिकप्रति अधिक सहिष्णु व्यवहार, राजनीतिक संरक्षण वा प्रभावशाली दलालहरू। नेपालमा क्यासिनोमा नेपालीलाई प्रतिबन्ध भए पनि विदेशीको भिड लाग्ने गर्छ। विदेशी यौनकर्मीहरू त्यहाँबाट उच्च मूल्य तिर्ने ग्राहक खोज्छन्। ती ग्राहकहरू प्राय चिनिया, भारती वा खाडी मुलुकका पर्यटक हुन्छन्। क्यासिनो, फ्ल्याट, नाइट लाइफ सञ्जाल एक मजबुत यौन नेटवर्क बनिसकेको छ। भारतमा यौन व्यवसाय अझ बढी आम्दानी हुने ठाउँ भएकाले चिनिया, रुसी, अफ्रिकी युवतीहरू त्यतातिर आकर्षित छन्। नेपाल तिनको सुरक्षित प्रवेशद्वार बनिसकेको छ। भारतका लागि सोझै भिसा पाउन मुस्किल हुने भएकाले उनीहरू नेपाल मार्फत स्थल मार्ग प्रयोग गर्छन्। नेपाल भारत दुवै देशको सुरक्षालाई यसले गम्भीर चुनौती दिएको छ। यस्तो धन्दा काठमाडौँमा मात्र होइन, बुटवलमा समेत चलाउने गरिँदो रहेछ। सुनौ एक नेपाली युवाले बुटवलमा भोगेको अचम्मको अनुभव। बुटवलको एक रात चाईनिज कन्टिनेन्टलको नाममा भइरहेको अन्तर्राष्ट्रिय सौदाबाजी। 2 महिना अगाडि बुटवलमा हुने साथी विवेकको विवाहमा निमन्त्रणा आयो। म र जुन नामका साथी खुसी हुँदै विवाहमा सहभागी हुन त्यहाँ पुग्यौँ। विवाह समारोहपछि हामी रोल्पा जाने योजनामा थियौँ, तर बेहुला विवेकले हाम्रो योजना काटिदिए। तीनजना आफ्ना घनिष्ठ साथीलाई हाम्रो जिम्मा लगाउँदै हँसिलो मुखले भने, आज त यहीँ बस्नुपर्छ, चाईनिज कन्टिनेन्टलको मजा लिन पाउनेछौ। सुरुमा त मलाई लाग्यो खानापिना मात्रको कुरा हो। चिनिया खानेकुराको सोच आउँदा मनमा त्यति राम्रो अनुभूति थिएन। एक दुई पटक विदेशमा खाँदा त्यति रुचि लागेको थिएन। मैले भने पनि हामीलाई तयार नेपाली खानै बढी मनपर्छ। विवेकले भने मुस्कुराउँदै टारिहाले, तेरो नाम जस्तै दिमाग पनि बेबी छ, चुप लागेर बस। साँझको खाना सकिएपछि साथीहरूले हामीलाई बाइकमा लैजाने सङ्केत गरे। दुईवटा बाइक तयार थिए। हामी 6 जना त्यसमा तीन तीन जनाका दरले चढ्यौँ। ट्राफिक चोकबाट दायाँ मोडिएपछि केही होटल र पसलबीच एउटा अपत्यारिलो गेट अगाडि बाइक रोकियो। त्यहाँ सुरक्षा गार्डले हामीलाई एकछिन निहालेर गेट खोलिदिए। बाइक कम्पाउन्डभित्र लगिएको केही बेरमै गेट फेरि बन्द गरियो। भित्र सिँगारिएको घर देख्दा अनौठो लाग्यो। लिफ्टबाट चौथो तलासम्म पुग्दा भित्रको माहौल बदलिसकेको थियो। झ्याप झ्याप गर्दै आएको सङ्गीत, अगरबत्तीको बासना र क्याबिनले भरिएको बियर बार देख्दा काठमाडौँको कुनै नाइट क्लब जस्तै झल्कियो। हामी त्यहीँका नियमित ग्राहक जस्ता देखिने साथीहरूसँग भित्र छिर्यौँ। उनीहरूले स्वागत गरिरहे, हामी भने अन्जान अनुहार लिएर पछि पछि लाग्यौँ। हामी बसेको कोठामा केही समयमै युवतीहरू देखा परे। तास, बियर, बार्बिक्यू लिएर उनीहरू देख्दा नेपालीभन्दा मङ्गोलियन जस्ता लागे। उनीहरू खुलेर व्यवहार गरिरहेका थिए। कसैको काखमा बसे, कसैलाई बियर खुवाए। म भने अप्ठ्यारो महसुस गर्दै थिएँ। मेरो काखमा बस्न खोजेकी युवती अलि मोटी थिइन्, केही बोलिनन् पनि। मैले असहज हुँदै उनलाई हट्न अनुरोध गरेँ, त्यो पनि हल्का गाली मिश्रित स्वरमा। उनले केही बोलिनन्, बरु अर्को युवतीले बुझ्ने भाषामा उसलाई केही सम्झाइन्। त्यो भाषा नेपाली थिएन, न त अङ्ग्रेजी नै। लाग्यो यिनीहरू विदेशी हुन्। मैले पक्का पार्न साथीलाई सोधेँ। उसले मुस्कुराउँदै भन्यो, यिनै हुन् चाईनिज कन्टिनेन्टल। सुनिआएको थियो काठमाडौँका बारहरूमा चिनिया वा अफ्रिकी युवतीहरू यौन कर्ममा लागेका छन् भन्ने, तर बुटवलसम्म आइपुगेका यस्ता कन्टिनेन्टलहरू देख्दा म छक्क परेँ। जब मसँग बस्न आएकी युवतीसँग कुरा गर्न थालेँ, उनी नाम भन्न त चाहिनन्, तर नेपाली नाम प्रीति राखेकी रहेछन्। बियरसँगै गफ गर्न थालेपछि उनी खुल्न थालिन्। उनले बताइन्, उनी मूलत तिब्बतकी हुन्। उनी जस्तै 17 जना तिब्बती र 3 जना रसियन युवती नेपाल आएका रहेछन्। उनीहरूको लक्ष्य मुम्बई पुग्नु हो। यहाँ त अस्थायी बसोबास मात्रै हो। भोलि नै 7 तिब्बती र 3 रुसी युवती भारततर्फ प्रस्थान गर्दैछन् रे। उनीहरूलाई सीमाबाट दलालहरू मार्फत दिल्ली वा मुम्बई लैजाने गरिन्छ। नेपाली भिसा सकिँदासम्म भारतमा नै कार्यरत हुन्छन्। पासपोर्ट भने सीमा क्षेत्रमा खटिएका दलालसँग नै हुन्छ। काम सकिएपछि नेपाल फर्किन्छन्, फेरि नयाँ भिसा लिएर फर्किने चक्र चलिरहन्छ। भित्र भइरहेको गतिविधि निहाल्दा मलाई स्पष्ट भयो, यस्ता बार र गेस्ट हाउसहरू विदेशी यौनकर्मीको ट्रान्जिट पोइन्ट बन्दैछन्। हाम्रो साथी विवेकले भनेको चाईनिज कन्टिनेन्टल नामको रमाइलो वास्तवमा नेपालको भूमिमा भइरहेको एउटा गहिरो र जटिल अन्तर्राष्ट्रिय मानव तस्करीको झलक मात्र थियो। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी भने अर्को यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।